पारपाचुकेको स्थिति होइन, उहाँहरूको कुनै व्यक्तिगत सम्पत्तिका झगडा होइनन् र कुनै पनि किसिमको विचारको उसमा सरकारको सहभागितामा कुन गठबन्धनलाई अँगाल्ने भन्ने कुराको मत भिन्नता हो भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। उहाँहरूको हिजो सोसल मिडियामा पनि यहाँहरूले हेर्नुभयो होला, फेसबुकमा 26 वर्षको वर्षगाँठको शुभकामना कुन ढङ्गले आदान प्रदान भएको थियो भन्ने कुरा पनि एकपल्ट यसकै सन्दर्भमा जोड्न चाहन्छु। र सम्बन्ध अहिले अत्यन्त सुमधुर छ, अत्यन्त राम्रो छ। उहाँहरूले राजनीतिको साथसाथै एउटा सम्बन्ध र एउटा जीवनको पनि अर्थ आम नागरिकलाई बुझाउनु पर्ने झन् दायित्व आएको छ। पार्टी पङ्क्तिले यो कुराहरूलाई जनता माझमा लिएर गएर, सबै नागरिकको बिचमा लिएर गएर, हामीलाई मतदान गर्ने मतदाताहरूको बिचमा लिएर गएर यी कुराहरू अझ झन् आगामी दिनहरूमा प्रगाढ हुँदै जानेछन्, क्लियर हुँदै जानेछन् र आजको दिनसम्म कुनै किसिमका त्यस्ता भ्रम नरहेको कुरा पनि यहाँ म स्पष्ट पार्न। भित्री कुरा, बाहिरी कुरा, छेउका कुरा, दायाँ कुरा, बायाँ कुरा, तलका कुरा, माथिका कुरा होइन। कुरा विधानको। हाम्रो पार्टी अध्यक्षात्मक प्रणाली अन्तर्गत जान्छ। नेपाल सरकार, नेपाल कानुन, संविधान र विधान सम्पूर्ण कुराले नै हामीलाई अध्यक्षात्मक प्रणालीलाई अङ्गीकार गरेको छ। सामूहिक निर्णयको आधारमा अध्यक्षको माथि कुराहरू टेबल हुन्छन्। अध्यक्षले त्यसमाथि पनि विचार विमर्श गरेर आफ्नो किसिमले निर्णय अगाडि बढाउँदै जानुहुन्छ र त्यसलाई नै हामी सामूहिक निर्णयको लागि भनेर सबैलाई भन्ने गर्छौँ, सुनाउने गर्छौँ। हाम्रो पार्टीको प्रचलन त्यही हो। हद हुन्छ भूमिपुत्र र अब नेपालका परिवर्तनकारी शक्तिहरू, नयाँ शक्तिहरूलाई कुन ढङ्गले दबाउनु पर्दछ भन्ने कुराहरू प्रमुख पार्टीहरूले रातमा बसेर गरेका घटनाहरूबाट पनि यहाँहरूले पनि छर्लङ्ग पारि नै सक्नुभएको छ, भइ नै सकेको छ। त्यसकारण ती शहादत प्राप्त शहीदहरू, ती बालक शहीदका बच्चाहरू र उहाँका परिवारप्रति हामी समवेदना प्रकट आज गर्दै अब हाम्रा कुराहरू जुन टिकापुर घटना छ, जुन अहिले टिआरसी विधेयकलाई अब कानुनको रूपले अगाडि जाँदैछ, त्योसँग यसको रिलेसन के रहन्छ, टिकापुर विद्रोह जुन किसिमले भयो, टिकापुरका घटनाहरू जुन किसिमले भए, त्यो मध्येबाट अब पीडक पक्ष र पीडित पक्ष बिचमा कस्ता किसिमका कुराहरू गर्छन् भन्ने कुरा कुनै पार्टीलाई जिम्मा दिने, व्यक्तिलाई जिम्मा दिने, यदि राज्यसँग सोच छ, विचार छ भने हामी नागरिक उन्मुक्ति पार्टी आफ्नै किसिमले गर्न सक्षम छ, तयार छ। किनभने न्याय निरूपण हुनुपर्छ, सबै पीडितहरूले न्याय पाउनुपर्छ। पीडक र पीडित बिचको जुन एउटा सौहार्दपूर्ण वातावरणमा जुन किसिमको कानुनहरूको निर्माण देशमा हुँदैछ, त्यसकारण राज्यले पनि यो कुरा जिम्मा लिनु पर्दछ। ती गर्दै गर्दाखेरिमा लाल आयोगका प्रतिवेदनहरूलाई जनताको बिचमा सार्वजनिक गरेर हाम्रा संरक्षकजीमाथि जुन लगाइएको दाग छ, जुन किसिमको विचाराधीन मुद्दाहरू सर्वोच्च अदालतमा छन्, जसरी निर्वाचन आयोगले उहाँलाई हरेक किसिमका अयोग्यताका पगरीहरू झुन्डाइरहेको छ, यसबाट पनि पार्टी मुक्त हुन तयार जरुरी छ, आवश्यक छ। यो कुराहरूलाई हामीले हाम्रो नायकको रूपमा अगाडि उभिएको असाध्यै युवा व्यक्तित्व र मन्त्रालय पनि चलाउँदै गर्दाखेरिमा एक किसिमको कुनै दाग नलागिकन आजसम्मको व्यक्तित्व र उहाँको जुन पर्फर्मेन्स छ, त्यो पर्फर्मेन्सलाई उजागर गरेको हाम्रा अध्यक्ष रन्जिता श्रेष्ठ चौधरी दुईजनाले नै हामीहरू काफी छौँ। तर केही अहिले आएका छन् कुराहरू, दुईजनाको बिचमा अलिकति गडबड छ, बाटो फरक भएको छ, सोच फरक भएको छ, भिन्नता छ र उहाँहरूको बिचमा सम्बन्ध विच्छेदसम्म हुन सक्ने अवस्थाहरूको आएको छ भन्ने कुरा समाजमा फैलिरहेको छ। यो फैलाइ अत्यन्त मिथ्या हो, यो सत्य उसँग कुनै सच्चाइ छैन। वैचारिक हिसाबले हाम्रा संरक्षक र हाम्रा अध्यक्षको बिचमा केही मत भिन्नता भएकै हो। सरकार सहकार्य गर्नेसँग, सरकारसँग चाहिँ आफ्ना कुराहरू राख्ने कुरामा र राजनीतिक दलसँग कोसँग गठबन्धन गर्ने भन्ने कुरामा दुईजनाको बिचमा केही वैचारिक भिन्नता उत्पन्न भएको हो। त्यो वैचारिक भिन्नतालाई चिर्दै नागरिक उन्मुक्ति पार्टी यहाँसम्म आएको छ र सङ्गठनको दौरानमा अहिले देशव्यापी रूपले अग्रस्थानमा रहेर यसले सङ्गठन हासिल गरिरहेको छ।
भौतिक रूपमा रेशमजी, रन्जिताजीको यहाँ उपस्थित नभए पनि उहाँहरूको प्रमुख नेतृत्व रहेको पार्टीको हामी कार्यकर्ताको तर्फबाट, पार्टीको अग्र एउटा खालको नेतृत्वको तर्फबाट यहाँहरू मार्फत हामी अन्तिममा फेरि निवेदन गर्न चाहन्छौँ, टिकापुर घटना वास्तवमा को जुन हत्या भयो, टिकापुर घटनामा जुन खालको तोडफोड आयोजन भयो, रेशम चौधरी लगायतका नेतृत्वबाट भएको होइन, त्यो होइन, त्यो दिन जस्तै छर्लङ्ग छ। केही समय लिन्छ होला र हामीले त्यो इतिहासमा यो दिन के हामी चाहिँ प्रश्न हुनेछौँ भन्दाखेरि वास्तवमा कुनै नियोजित घटना थियो। त्यसको बारेमा मैले समय सन्दर्भ स्थानको हिसाबले पनि बढी बोल्नु उचित हुन्न। अत्यन्त नियोजित घटना थियो। संविधान बन्ने दौरानमा संविधान बन्ने कोर्सलाई नै डाइभर्ट गर्न चाहने, कोर्समा एक ढङ्गले चाहिँ गलत बाटोमा लगेर चाहिँ डिस्टर्ब गर्न चाहने कुनै शक्ति विशेषको एउटा योजनामा घटेको घटना र कालान्तरमा त्यसको अभिव्यक्तको रूपमा रेशम चौधरी लगायतको 58जना व्यक्तिहरूलाई राज्यले अहिले पनि जुन करार गरिरहेको छ त्यो अविलम्ब खारेज हुनुपर्छ, खारेज हुन्छ। त्यसको लागि हाम्रो पार्टी सदन र सडकमा सशक्त ढङ्गले अगाडि बढिन्छ। त्यो नै हाम्रो एउटा तपाईँहरूसँग अनुरोध हो भने हामी समृद्धिको नाममा, समाजवादको नाममा केपी ओलीजीले जस्तो, प्रचण्डजीले जस्तो, शेरबहादुरजीले जस्तो ढुङ्गे मुङ्गे कुरा गरेर कागजमा लेखेर हामी त्यो विश्वास गर्दैनौँ। हामी राज्यको ढुकुटी ठुलो हुनुपर्छ, अहिलेको भन्दा दशौँ गुणा ठुलो बजेट बनाउने एउटा क्रान्ति आन्दोलन अभियानको जरुरी छ र त्यो नेतृत्व गर्न नागरिक उन्मुक्ति पार्टी तयार छ। वैचारिक, दार्शनिक, सैद्धान्तिक सँगै हामी आवश्यक पर्दा फेरि पनि एउटा खालको त्याग र बलिदान गर्न तयार रहेको कुरा पनि निवेदन गर्न चाहन्छु। पहिचानको सन्दर्भमा मलाई लाग्छ हामी आदिवासीको बहस नगरौँ, मैले यो कुरा दोहोऱ्याउन खोजेको होइन, मूलवासीको बहस नगरौँ। नेपाली राजनीतिमा एउटा खालको अहिले एउटा दिग्भ्रम जस्तो भइरहेको छ। यो मुलुकमा कुनै शरणार्थी जस्तो, कुनै पुरानो बासिन्दा जस्तो, कुनै मूलवासी जस्तो, कुनै आदिवासी जस्तो, कुनै अप्रवासी जस्तो गलत हो। म व्यक्तिगत रूपमा र पार्टी तर्फबाट भन्न चाहन्छु कि नेपालको फरक फरक भूगोलका फरक फरक आदिवासीहरू हुन्, तर अहिलेको सीमाभित्र बस्ने चाहे त्यो खसारे होस्, जनजाति होस्, मधेसी होस्, मुस्लिम होस्, सबैको स्वाभिमान, उसको पहिचान, उसको सभ्यताको लागि राज्यले गार्जियनसिप लिन जरुरी छ, अभिभावकत्व ग्रहण गर्न जरुरी छ। यिनै कुराहरूलाई लिएर हामी बढिरहेका छौँ र मूलतः राजेशजी र मैले मात्र प्रतिनिधित्व गरेर अब रेशम र हाम्रो चाहिँ रन्जिताजीको जो अभाव खट्क्यो, हामी फेरि अलि निकट समयमै हाम्रो पार्टी एकता, पार्टीभित्रको प्रमुख लिडरहरू एउटै मञ्चमा उपस्थित भएर नागरिक उन्मुक्ति नयाँ सन्देशका साथ हामी कार्यक्रम गर्नेछौँ। त्यो बेला चाहिँ हामीले जे बोलेको हो त्यो पुर्याएर छाडिने प्रतिबद्धता सहित पत्रकार मित्रहरूलाई हामीलाई अत्यन्त आफ्नो महत्त्वपूर्ण समय यहाँ प्रदान गर्नुभयो, त्यसको लागि मुरी मुरी हृदयदेखि हाम्रो पार्टीको तर्फबाट अभिनन्दन। तपाईँहरूलाई एक ढङ्गले अत्यन्त सम्मानका साथ हामीले लिएका छौँ। पञ्चायतमा केपी ओलीजीले गर्नुभएको थियो। राज्यको तर्फबाट माओवादी युद्धसँग जोडेर धेरै नेताहरूलाई अहिले पनि मुद्दा छ। इभन मैले राजा ज्ञानेन्द्रदेखि तुलसी गिरी, कमल थापाजीहरू पनि हालेको छु। तर अन्तरायमा हेर्दाखेरि टिकापुर घटना 81 भएको होइन, लामो समयदेखि थारू आन्दोलन थियो। भनेपछि यो एउटा राजनीतिक घटनाको रूपमा ग्रहण गर्दै राज्य अब यसमा पत्रकार मित्रहरूलाई अघि पनि भनिसके कुरा अब धेरै बारम्बार आएको, म के मात्र जोड दिन चाहन्छु भने प्रचलित नियम कानुनहरूले कुनै घटनालाई एउटा सामान्य व्याख्या गर्छ, तर राजनीतिक घटना चाहिँ यस्तो घटना हुँदो रहेछ, जनयुद्ध र जनआन्दोलनले संविधानै नयाँ बनाइदियो र परिवर्तनलाई अङ्गीकार गर्यो। टिकापुर घटनामा घटना भयो, पीडितहरूले राहत पाउनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, तर त्यो राजनीतिक आन्दोलनलाई जसरी माओवादी जनयुद्धलाई ग्रहण गर्यौँ, जसरी 62 63लाई ग्रहण गर्यौँ, जसरी 30 वर्ष पञ्चायतको विरुद्धको आन्दोलनलाई राज्यले ग्रहण गर्यो।